Hello everyone, welcome back to my channel again. आजको लेसनमा चाहिँ म तपाईहरुलाई आफ्नो प्रोफाइल, जब प्रोफाइल जुन अपवर्कमा बनाउनुहुन्छ त्यसलाई कसरी हामीले अरू फ्रिलान्सर्सहरूको प्रोफाइलबाट चाहिँ केही सिकेर आफ्नो प्रोफाइललाई चाहिँ मोडलिङ गर्न सकिन्छ भनेर म तपाईहरुलाई सो अप गर्न गइरहेको छु। बेसिकली एउटा बुक छ एमाजोनमा, Unlimited Power by Tony Robbins है। यो बुक तपाईले अनलाइनतिर पनि पाउनुहुन्छ पिडिएफमा। So if you have some time, this is really really good reading है। यसले चाहिँ यो बुकमा चाहिँ नर्मली हामीले चाहिँ भनौँ न अलरेडी सक्सेसफुल पर्सन या अलरेडी सक्सेसफुल जो पनि पर्सनले चाहिँ केही गरेको छ भने हामीले चाहिँ कसरी चाहिँ त्यसलाई मोडलिङ गरेर चाहिँ हामी आफूले पनि त्यो रिजल्ट प्राप्त गर्न सक्छौँ भनेर चाहिँ सिकाइरहेछ होइन। So it's really really good reading, so check it out. अब जाउँ हामी फ्रिलान्सिङ अपवर्कमा कसरी फ्रिलान्सिङ गर्ने भनेर। म आज पनि तपाईँहरूलाई अकाउन्टिङसँग रिलेटेड नै म देखाउँछु। सो बेसिकली हामीले आफ्नो प्रोफाइल डिजाइन गर्नुभन्दा अगाडि चाहिँ नर्मली जब मैले स्टार्ट गरेको थिएँ, मैले चाहिँ कसरी गर्थेँ भने म अरू अरू फ्रिलान्सर्सहरूले चाहिँ कसरी उनीहरूको प्रोफाइल बनाइरहेछ, कस्तो टाइपको जबहरूमा चाहिँ उनीहरूले अप्लाई गर्छ भनेर चाहिँ पहिला म रिसर्च गरिरहेको हुन्थेँ होइन। 20-25वटा फ्रिलान्सर्सहरूको रिसर्च गरिसकेपछि हामीलाई आइडिया हुन्छ कि ओके यस्तो टाइपको प्रोफाइल भयो भने, यस्तो टाइपको डिस्क्रिप्सन भयो भने र उनीहरूले कस्तो टाइपको जबमा चाहिँ अप्लाई गरिरहेको हुन्छ रहेछ भनेर हामीलाई पहिला आइडिया हुनु पर्यो। त्यो आइडिया भइसके पछाडि चाहिँ हामीले त्योसँग रिलेटेडहरू स्किल्स चाहिँ डेभलप गर्दै जान सक्छौँ नि त होइन। ऱ्यान्डमली यता पनि जब हालेको छ, उता पनि जब हालेको छ, त्यसरी चाहिँ हामी हाम्रो कुनै एउटा पर्टिकुलर फिल्डमा चाहिँ फोकस हुँदैन। सो तपाईँले यदि टपमा हेर्नुभयो भने चाहिँ यहाँनिर सर्च सेक्सन छ। यो सर्चमा चाहिँ हामीले जब पनि सर्च गर्न सक्छौँ र ट्यालेन्ट पनि सर्च गर्न सक्छौँ है। इभन तपाईँ एज अ ओन्ली फ्रिलान्सर मात्रै हुनुहुन्छ भने पनि तपाईँले ट्यालेन्ट पनि सर्च गर्नुहुन्छ। सो मैले अब के गर्छु भने यहाँ ट्यालेन्टमा सर्च गरेर चाहिँ लेट्स चाहिँ मैले भनौँ न बुक किपिङ भनेर सर्च गरेँ। यहाँ बुक किपिङ भनेर सर्च गरेँ भने हेर्नुहोस् त के हुन्छ। सो अपवर्कले चाहिँ सबै बुक किपिङ रिलेटेड जुन जति पनि बुक किपर या अकाउन्टेन्टहरू छ तिनीहरूको जति प्रोफाइल चाहिँ सबै फिल्टर गरिरहेको छ होइन। अब यहाँ चाहिँ तपाईँको अस्ट्रेलियाबाट छ, युनाइटेड स्टेट्सबाट छ, फिलिपिन्स छ। सो अब हामीहरू चाहिँ नेपालबाट गरिरहेको हो भने नर्मली हामीले चाहिँ जस्तो इन्डिया, फिलिपिन्स, पाकिस्तानको चाहिँ हामीले प्रोफाइल हेऱ्यो भने हामीलाई आइडिया हुन्छ कि त्यहाँको मान्छेले चाहिँ कसरी आफ्नो प्रोफाइल बनाइरहेको छ भनेर चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ तल लोकेसनमा चाहिँ लेट्स चाहिँ इन्डिया भनेर सर्च गरौँ, किनभने इन्डियाको धेरै अकाउन्टेन्ट्सहरूले चाहिँ फ्रिलान्सिङ गरिरहेको हुन्छ है। सो इन्डिया भयो, त्यसपछि मैले चाहिँ पाकिस्तान, लेट्स चाहिँ पाकिस्तान गऱ्यो, then तपाईँको फिलिपिन्स पनि गऱ्यो है। सो तिनवटा कन्ट्रीको चाहिँ मैले फिल्टर गरिरहेको छु यहाँनिर। सो let's चाहिँ फिलिपिन्सलाई पनि मैले सेलेक्ट गरेँ। कस्तो टाइपको फ्रिलान्सर्सको प्रोफाइल हेर्ने भन्दा ल यो एजेन्सी मलाई चाहिएन, म इन्डिभिजुअल पर्सनको मात्रै हेर्ने भने फ्रिलान्सर मात्रै चेक गरेँ। अब आवरली रेट ठिक छ, हामी सबै टाइपको आवरली रेट हेर्छौँ। Job success rate earn amount छ। अब कसैले अर्न गरेको छैन भने मलाई त्यो यसको हेर्नु छैन, because उनीहरूले पनि स्ट्रगल गरिरहेको होला। सो let's चाहिँ मोर देन $1000 अर्न गरेको जति पनि फ्रिलान्सरहरू छ उनीहरूको मात्रै प्रोफाइल हेर्ने हो भने चाहिँ कस्तो टाइपको प्रोफाइल हुँदो रहेछ मैले त्यो पनि फिल्टर गरेँ है। सो इङ्ग्लिस लेभल अरू भनेको त खासै चाहिएन। सो अब यदि मैले टपमा गएर हेरेँ भने चाहिँ अब तपाईँको हेर्नुहोस् न, यो पाकिस्तानबाट $12 पर आवरमा उसले गरिरहेको छ, 20K भन्दा बढी अर्न गरेछ, तपाईँको 100% जब सक्सेस रेट छ होइन। यसलाई चाहिँ तपाईँले न्यू ट्याबमा ओपन गरेर चाहिँ लेट्स चाहिँ कन्ट्रोल क्लिक गऱ्यो भने नयाँमा प्रोफाइल आइरहेछ। सो अब तपाईँले हेर्नुभयो भने उसले चाहिँ कसरी चाहिँ आफ्नो प्रोफाइल चाहिँ डिजाइन गरेछ त, excellence in QuickBooks accounting and Xero book keeping भन्यो भनेपछि उसले प्राइमेरीली फोकस गरेछ क्विक बुक्स र जेरोमा। सो अब यहाँ तपाईँको सबै रिड गऱ्यो भने थाहा हुन्छ। अनि उसको जब पनि हेर्नुहोस् न कस्तो छ, QuickBooks, Quicken expert needed, QuickBooks book keeping Canada, त्यसपछि assistant credit controller UK, although rating एकदमै कम छ, book keeping data lover work with the non data loving solopreneur। अनि अहिले करेन्टली उसले 6वटा जबहरूमा काम गरेको छ भने चाहिँ Xero setup plus book keeping हेर्नुहोस् त $590 उसले अर्न गरिसकेको छ 49 आवर्स काम गरेर। भनेपछि उसको मेन प्राइमरी निड्स भनेको चाहिँ के हो त भन्दा क्विक बुक्स र जेरो बुकिङ छ। अरू हेरौँ है त, जस्तो पाकिस्तानमा $20 पर आवर भनेको छ, 50K भन्दा बढी अर्न गरिसकेको छ, 90% जब सक्सेस। सो यसलाई पनि कन्ट्रोल क्लिक गरेर मैले हेरेँ भने उसको पनि के छ हेर्नु त प्रोफाइलमा, certified QuickBooks pro advisor, Xero certified bookkeeper, $20 per hour। अब तल उसले चाहिँ आफ्नो डिस्क्रिप्सन लेखेको छ, उसको पनि 16 जब्स भइसकेको छ। I think सबै एकदमै राम्रो छ उसको रिभ्युजहरू होइन। तल हेर्नुभयो भने चाहिँ उसले के गरिरहेको छ हेर्नु त, उसको पोर्टफोलियोमा चाहिँ जेरोको सर्टिफिकेसनको केही राखिरहेछ, उसले चाहिँ जुन इन्ट्रीहरू हालेको छ त्यसको केही पिक्चर्सहरू राखिरहेछ, तल टेस्टिमोनियल्स उसले एड गरेको छ होइन, इम्प्लोइ इम्प्लोइमेन्ट हिस्ट्री हालेको छ, त्यसपछि एक्सपिरियन्स हालेको छ। इभन हामीले एजुकेसन पनि एड गर्न सक्छौँ। सो बेसिकली यसरी चाहिँ हामीले तपाईँको जुन पनि फिल्ड हो त्यो फिल्डको चाहिँ फ्रिल्यान्सर्सहरूलाई हामीले सर्च गरेर लोकेसन अनि अलरेडी सक्सेसफुल भइसकेको फ्रिल्यान्सर्सहरूको चाहिँ प्रोफाइल हेरेर हामीले एकचोटि त्यसलाई के गर्ने त 15-20वटा डिफ्रेन्ट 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 प्रोफाइल चाहिँ तपाईँको एउटै सेक्टरको फ्रिल्यान्सर्सहरूको हेऱ्यो भने चाहिँ 70-80% कन्टेन्ट्सहरू चाहिँ सिमिलर हुन्छ क्या। उनीहरूको प्रोफाइलको लेख्ने स्टाइल, उनीहरूले कुन टाइपले चाहिँ आफ्नो प्रोफाइलमा एक्सपिरियन्सहरू एड गरेको हुन्छ, उनीहरूले कुन सफ्टवेयरमा चाहिँ एक्सपर्टाइज वेमा चाहिँ उनीहरूले लर्न गरिसकेको हुन्छ। अब जस्तो तपाईँ अकाउन्टिङमा हुनुहुन्छ भने अब मेबी नेक्स्ट वान मन्थसम्म चाहिँ you have to invest your time to learn QuickBooks Online के। अब यो क्विक बुक्स अनलाइनको लागि चाहिँ के के छ भनेर तपाईँले युट्युबमा जान सक्नुहुन्छ, अनलाइनमा तपाईँले गुगल गर्नु बित्तिकै क्विक बुक्स अनलाइनको सर्टिफाइड प्रो एडभाइजर बन्नको लागि के गर्नुपर्छ, त्यसलाई साइनअप कसरी गर्ने, अनि क्विक बुक्ससँग रिलेटेड अरू एप्सहरू के के हुन्छ, कुन कुन एप्सहरू चाहिँ युज हुन्छ, क्विक बुक्समा चाहिँ कस्तो कस्तो इन्डस्ट्रीहरूको चाहिँ बुक किपिङ गर्न मिल्छ होइन। किनभने क्विक बुक्सभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ इन्डस्ट्रिज हुन्छ क्या। जस्तो तपाईँको रियल इस्टेटको अकाउन्टिङ गर्नु छ भने that will be a different, त्यस पछाडि इ कमर्सको बुक किपिङ गर्ने हो भने इ कमर्सको धेरैवटा एपहरू चाहिँ कनेक्ट भएको हुन्छ, जस्तो सपिफाईमा गरिरहेको हुन्छ, एमाजोनमा उनीहरूले सेल गरिरहेको हुन्छ, इबेबाट सेल गरिरहेको हुन्छ र सबै एपहरू चाहिँ क्विक बुक्समा आएर चाहिँ कनेक्ट भइरहेको हुन्छ र ट्रान्जेक्सन चाहिँ सबै क्विक बुक्समा आइरहेको हुन्छ। भने चाहिँ हामीले कसरी रिकन्साइल गर्ने, अब उनीहरूको पेमेन्ट प्रोसेसर पनि डिफ्रेन्ट हुन्छ होइन। एउटा रेगुलर भनौँ न पहिला पहिलाको पुरानो ट्रेडिसनल बिजनेसभन्दा यो इ कमर्सको बिजनेसमा चाहिँ के हुन्छ भने पेमेन्ट प्रोसेसर चाहिँ पेपाल युज गरेको हुनसक्छ या स्ट्राइप भन्ने पेमेन्ट गेटवे युज गरेको हुनसक्छ। सो त्यो टाइपको डिफ्रेन्ट डिफ्रेन्ट पेमेन्ट गेटवेलाई चाहिँ हामीले ब्याङ्कसँग कसरी रिकन्साइल गर्ने त्यसको पनि टेक्निक्सहरू सिक्नुपर्ने भयो। इन्फर्मेसन एभ्रिवेयर अभाइलेबल छ, तर तपाईँलाई थाहा चाहिँ हुनु पऱ्यो कि तपाईँले के लर्न गर्नुपर्छ क्या नेक्स्ट टाइममा। सो इनिसियली तपाईँले स्टार्ट गर्दाखेरि चाहिँ मेनली त्यही प्रब्लम हुन्छ, अब मैले के सिक्नु जरुरी छ यो पर्टिकुलर फिल्डको लागि। सो त्यसको लागि चाहिँ मेनली रिसर्च गर्नु पऱ्यो। So over the period of time तपाईँलाई आइडिया हुन्छ कि ओके क्विक बुक्सभित्र यो यो यस्तो हुने रहेछ, युट्युबमा धेरै कन्टेन्ट्सहरू छ, इन्टरनेटमा धेरै कन्टेन्ट्सहरू छ। जब जब तपाईँले सिक्दै जानुहुन्छ होइन, आफूले पनि ट्राई गर्दै गइसकेपछि चाहिँ अनि जबहरू ल्यान्डिङ भयो भने त्यसपछि काम गर्न सजिलो हुन्छ। तपाईँले इन्टरभ्यूमा दिने आन्सर्सहरू चाहिँ हुन्छ नि एउटा ट्रस्टेड रिलायबल पर्सनले दिएको जस्तो हुन्छ। अब प्रोफाइलको कुरा गर्ने हो भने चाहिँ प्रोफाइलको पिक्चर अलिकति प्रोफेसनल हुनु पऱ्यो। हेर्नुहोस् न, अब एउटा फर्मल वेमा चाहिँ प्रोफाइलको पिक्चर बनाउनु पऱ्यो क्या हामीले, क्याजुअल वेमा भन्दा पनि आफ्नो पिक्चर नराखेर फेक पिक्चर राखेर गर्ने होइन। त्यस्तै अब तपाईँको यो आइडेन्टिटी भेरिफिकेसनको यो साइन आइसकेको छ यहाँ। त्यस्तै तपाईँको अब यो जब सक्सेस रेट त अब इनिसियली हुँदैन, स्टार्टिङमा चाहिँ राइजिङ ट्यालेन्ट्स भनेर राख्न सक्छ होइन। सो त्यस पछाडि एकचोटि तपाईँले चाहिँ सर्टेन पोजिटिभ फिडब्याक पाइसके पछाडि चाहिँ नयाँ क्लाइन्ट्सहरूलाई एकदमै इजी हुन्छ क्या कि फ्रिलान्सरलाई ट्रस्ट गर्नको लागि। र तपाईँले जब 15-20वटा चाहिँ एउटा राम्रो पोजिटिभ फिडब्याक पाइसकेपछि चाहिँ you will start हुन्छ नि त्यो इन्भिटेसनहरू चाहिँ रिसिभ गर्न थाल्नुहुन्छ क्या तपाईँले। जस्तो तपाईँको अब लङ टर्मको तपाईँको प्रोफाइल राम्रो बनिसकेको छ भने चाहिँ आफै इन्भिटेसनहरू आइरहेको हुन्छ क्लाइन्टहरूबाट। जस्तो तपाईँको यहाँ नोटिफिकेसनमा हेऱ्यो भने अब यो यसरी आउँछ क्या, you have receive invitation to interview for the job e commerce financial and data analysis, अब यस्तो भनेर आयो होइन। यस्तो आइसके पछाडि चाहिँ तपाईँले चाहिँ अप्लाई पनि गर्नु परेन। सो ट्राई गर्नुहोस्, if you have free time just research on the internet होइन, आफ्नो प्रोफाइलहरू चाहिँ ड्राफ्ट गर्नुहोस्, आफ्नो रिजनेबल रेट राख्नुहोस्। And the next important thing is don't put a very low rate है, किनभने यदि तपाईँले चाहिँ अकाउन्टिङको काम गर्दै हुनुहुन्छ होइन, क्विक बुक्स प्रो एडभाइजर हुनुहुन्छ, अनि if you are asking for $3 $4 per hour rate होइन, they don't believe you क्या, तपाईँको क्वालिटी अफ वर्कमाथि नै शङ्का भइहाल्छ। सो सी तपाईँले साइडमा हेर्नुभयो भने चाहिँ $12, $8, $9 यिनीहरू चाहिँ अब एउटा रिजनेबल रेट भयो नि त होइन, किनकि क्लाइन्ट नोज के अलिकति इन्टरनेसनल फ्रिल्यान्सर्सहरूको रेट कमै हुन्छ। अब यो पर्सनले हेर्नुहोस् न, इन्डियाबाट उसले 100K भन्दा बढी अर्न गरिसकेको छ विथ 94% जब सक्सेस, उसको रेट चाहिँ 8.99% छ। सो यो अर्न अमाउन्टले गर्दाखेरि पनि क्लाइन्टले ट्रस्ट गर्छ नि त होइन, यति धेरै कमाउने मान्छेले त पक्कै पनि फ्रड गरिरहेको छैन होला। And this rate is reasonable for India and Nepal also. तर युएसमा चाहिँ अब यही काम गर्नको लागि चाहिँ the rate will be very high. So hopefully this video will also help you to be successful in freelancing world.
Let me know if you have any questions. Thank you. See you next time. Bye.